आउनु भएको रहेछ अनि घाँटीमा अड्किएर रहेछ कि। के छ मेरो प्यारा प्यारा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, welcome back. फेरि पनि तपाईँहरूलाई स्वागत छ new day with new vlog. सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै आराम भर्खर खाना खाएर हिँड्दै, तपाईँहरूले पनि खाना खाएर टक्क बसिराख्नु भएको होला है। त्यही त, खाना त सबैले खाइन्छ अनि घामै लाग्दैन कि आजभोलि राम्रोसँग, त्यही भएर आमा कसम भने घाम लागेपछि धेरै गर्मी हुन्छ फेरि, त्यही भएर घाम थोरै थोरै लाग्नुपर्छ, धेरै पनि लाग्नु हुँदैन। घाम थोरै थोरै लाग्नुपर्छ दाजुभाइहरू, धेरै लाग्नु पर्दैन घामले। धेरै लागेपछि पसिना आएर लास्ट गर्मी हुन्छ फेरि। बाहिरमा ब्ल्याक ज्याकेट लगाएको छु मैले त, लास्ट गर्मी हुन्छ कि गर्मी, त्यही भएर लाउनुहुन्न प्रायः, घाम कमै आएको राम्रो कि। पुरै जङ्गल मात्र हो क्या यहाँतिर, हेर्नु न पुरै हरियाली देखिन लागिसक्यो आजभोलि। अब त हरियालीको जमाना आयो नि त, अब टक्क हरियाली हुन्छ होला, फुलहरू फुल्छन् होला होइन। हाम्रो गाउँतिर त काफलहरू सब पाकिसकेको होला, आमा कसम भने काफलहरू लास्टै पाक्यो होला, खाइन्थ्यो। यहाँतिर पाक्यो होला उतातिर, अब यहाँतिर त थाहा छैन नि त, गएको छैन प्रायः। शनिबार शनिबार जानु पर्थ्यो होइन काफल खान यताउता, के गर्ने ल, जानु त पर्थ्यो, कुनै दिन जानुपर्छ खानलाई। काफलहरू क्या कालो कालो भयो होला है मस्तले, अरूले त खाइसक्यो होला तर मैले चाहिँ खान पाएन। बजारतिर नै आइरहेको हुन्छन् बेच्नलाई, 100 रुपियाँ, अनि 100 रुपियाँ भन्छ यार, 100 रुपियाँ भन्थ्यो यार एउटा उसको, एउटा गिलासको हुन्छ नि त, के 100 रुपियाँ भनिरहेको थियो। हुँदा मिहिनेतको फल हो होइन, टिपेको हो, मिहिनेत गरेको हो उसले नि, त्यही भएर त 100 रुपियाँ गिलास भनिरहेको थियो कि। अब हुन्छ नि मुख बदाम हाल्ने त्यो भाँडा हुन्छ नि, त्यत्रो यत्रै थियो खासमा, त्यो कुराहरू छोडिदिउँ। अनि राजा होला भन्ने सोचमा थिएँ म नि, तर आएन यार, तर आउन सकिएन भने यार आमा कसम। दुर्गा प्रसाई के छ, सन्चै छस्? सन्चै छैनस् त। ऊ चाहिँ इन्डियातिर फरार भएको छ, अब गरेपछि आउँछ बिस्तारै। फेरि आन्दोलन हुनेछ 26 गतेतिर, म नि निस्कौँ जस्तो लाग्छ आन्दोलनतिर, जानुपर्छ कसम भने यार, छिर्नु पऱ्यो क्या आन्दोलनमा हो। 26 गतेतिर लुटपाट मचाउनु पऱ्यो आन्दोलनमा। 26 गते धेरै छैन, 2-3 दिन मात्र बाँकी छ आन्दोलन स्टार्ट हुन, धेरै छैन टाइम, 2-3 दिन बाँकी छ, 2 दिन बाँकी छ। 26 गते आन्दोलन हो नि त फेरि राखेको छ होइन। अब नेपालमा त्यस्तो आन्दोलनहरू कति आउँछ कति जान्छ भन्ने केपीको हो, केपीले नै उच्का हो कि सबलाई भन्नु पर्छ। आमा कसम, केपीले त्यस्तो नभनेपछि त्यस्तो मान्छेहरू मर्ने थिएन खासमा होइन। जस मान्छे मरिरहेको नि त, 2जना मान्छे मरे, धेरै होइन 3जना, एउटा हाम्रो अब दिदीको हो त्यस्तै लाग्यो मलाई नि, त्यही सुनेको थिएँ मैले त खासै। अब त्यो गोली हानिदिरह भने मलाई त अचम्म लाग्यो हौ, मा गोली हाने त हानेकै हो खासमा होइन, रियालिटी कुरा के हो मलाई पनि थाहा छैन। अब सबै पुलिसको हातमा हो गोली हान्ने खेलमा, त्यत्तिकै मान्छेहरू कसको, नत्र त्यत्तिकै युवाहरूको हातमा बन्दुक हुँदैन नि त खासमा होइन। बन्दुक कसको हातमा हुन्छ त? पुलिस या सशस्त्र आर्मी तिनीहरूको हातमा मात्र हुन्छ। कसले त मा गनै देखाएको थियो नि त आन्दोलनमा, एउटा बोय कसले केटाले होइन हातमा गन देखाएको थियो, मैले देखाएको थिएँ। आन्दोलनमा गन लगेर होइन नि त, उडाउनै छ भने मा न्युक्लियर बम लगेर जाने हो कि टक्क उनीहरूलाई उडा हो कि न्युक्लियर बमै लगेर जाने हो कि मासम भने न्युक्लियर बम टक्क हुन्छ नि, आर्मीहरूलाई उडाइदियो। जो तिनीहरू लागेको थियो नि त खासमा सुरक्षाकर्मीहरू, तिनीहरूलाई न्युक्लियर बमले उडाइदिने खासमा भन्नुपर्दा रियल्ली नै हो। न्युक्लियर बम अब कस्तो हुन्छ, सानो सानो हुन्छ, बमले पुरै ध्वस्त गरिदिन्छ, त्यो घेरबारहरूलाई त मा पुरै फालिदिन्छ न्युक्लियर बमले, मुला पुरै नेपालै ध्वस्त गर्छ होला। यो त के हो र यो आन्दोलनको, यो सानो सानो बम बनायो नि सब डराएर आफ्नो कामतिर भएको थियो कि। अनि त मा पुरै चर्किन्थ्यो आन्दोलन, कम्ती बवाल हुन्थ्यो, लास्टै बवाल हुन्थ्यो, भन्न सकिएन है। म गइएन, तर म जान्थेँ इजिली, तर होइन आन्दोलनमा त म छिर्ने प्रयास चाहिँ गरेको थिएँ खासमा, तर आन्दोलनमा छिर्न सकिएन कि। जाउँला सोचिरहेको थिएँ होइन, अरू नभए पनि अब छुट्टी त देला सोचिरहेको थिएँ, छुट्टी नै भएन कि। शनिबार ठ्याक्कै त्यतिखेर इक्जाम पनि सकिएको थियो। अब 26 गते जानुपर्छ भनाइ छ मेरो नि, जानु हुन्न खासै, आफ्नो ज्यानको पर्वाह छ कि दाजुभाइहरू। 2 दिनको जिन्दगी हो, मजाले बस्नुपर्छ क्या, बाँच्न सक्नुपर्छ कि, 2 दिनको जिन्दगी हो। यस लाइफलाई चिल हान्ने हो क्या मस्तले, इजिली, धेरै लाइफ is simple. यस्तै यस्तै के टक्क यस्तै के यस्तै हो नि। धेरै धेरै के चाहिएको छैन मलाई नि त्यस्तो। यहाँ गरेको के नै छ र आन्दोलनमा गएर हामीलाई पाइने पो के नै छ र होइन, देशको लागि हो भन्ने हो राजा। फेरि आउने रे आन्दोलन त 26 गते आउँछ जान्छ आउँछ, त्यस्तै आन्दोलनहरू कति आउँछ कति जान्छ। फेरि शिक्षाहरू अब उसले नै गरिरहेछ भन्नुपर्दा युवा होइन शिक्षकहरूले के तिनीहरूले सही आन्दोलन गरिरहेको तर तोडफोड केही गरे होइन, फोहोरहरू गरे होइन, राम्रो नै गरिरहेछ। किप it up, माग पुरा नै होस् तपाईँहरूको, माग पुरा हुन्छ एक दिन, अवश्य नै पुरा हुन्छ तपाईँहरूको। शिक्षाको रोजगार धेरै आउनुपर्छ खासमा भन्नुपर्दा। शिक्षा हो कि अरू होइन, शिक्षा त चाहियो चाहियो दाजुभाइहरू। शिक्षाको माग चाहिँ पुरा हुनुपर्छ आन्दोलनमा, अरू केही नभए नि। युवाहरूले अब देशका पछिका युवाहरूले सबैले शिक्षा प्रशस्त मात्रामा प्राप्त गरून्, अनलिमिटेड मात्रामा शिक्षाहरू प्राप्त गरून् भनायो कि पैसा तिर्नु नपरोस् न शिक्षाको लागि, त्यही भएर माग गरे होला होइन। युवाहरू सब विदेश जानु परेको छ, देशमा कोही छैन भन्नुपर्दा होइन, सब पढे लेखेका युवाहरू सब विदेशतिर छ, पैसाको लागि सब आफ्नो परिवार घर सब छोडेर विदेशतिर छ। म नि त्यस्तै हो, पैसाको लागि यहाँसम्म आएको, फेरि यहाँबाट नि उडिन्छ टक्क विदेशतिर। हेरौँ के नै हुन्छ लाइफले, अब लाइफको बाटोहरू कहाँ कहाँ छ, कहाँ कहाँ मोडिन्छ थाहा हुन्न, फिक्स थाहा छैन। अब हेरौँ, त्यस्तै छ लाइफ चलिरहेको छ जस्तो भए पनि ठिकै छ। Keep it up, always do work hard भन्न चाहन्छु म चाहिँ। तर वर्क हार्ड चाहिँ गरेको छैन यार, पढाइमा चाहिँ गर्ने मनै लाग्दैन कि गरेर के नै हुनेछ र जस्तो लाग्छ मलाई। आखिरमा पैसा कमाउनु स्किल नै चाहिने हो होइन, लास्टमा भन्नुपर्दा स्किल हो कि चाहिने भनेको, नलेज, दिमाग, माइन्ड सेटअप गर्नलाई स्किल चाहिन्छ। स्किलबाट नै तपाईँहरू के सिक्नुहुन्छ, गर्नुहुन्छ, महिना मनीहरू कमाउन सक्नुहुन्छ क्या दाजुभाइहरू। हेर्न सक्नुहुन्छ प्रायः नपढेको मान्छेहरूले, आम्मा कसम नपढेको मान्छेहरूले सब चलाइरहेको छ कि, बिजनेसहरू सब उसैले चलाइरहेको, बिजनेसहरू सब उसैले चलाइरहेको छ। नपढेको मान्छेहरूले, नपढेकै मान्छेहरूले स्कुलहरू चलाइरहेको छ आफूले खुलाएर। त्यस्तो हो कि बिजनेसम्यान बन्ने भनेको रियली नै हो, त्यसरी बन्ने हो कि बिजनेसम्यान बन्ने भनेको नपढेको मान्छेले बन्ने हो कि। पढेको लेखेको त्यही पढाउने हो, मलाई कति नै खान्छ र तलब 20-30 हजार उसले खाए हुन्छ। नपढेको मान्छेले त्यो बिजनेसम्यान चलाएको मान्छेले खाएको हुन्छ कति, सोच्नु न आफै 4-5 लाख त्यति अटोमेटिक खाएको नि हुन्छ कि। त्योभन्दा बिजनेस गर्न सिक्नुहोस् के दाजुभाइहरू। धेरै छैन मेरो कुराहरू, जस्ट I'm here to waiting. यहाँनिर आएर कुर्नुपर्छ 5-10 मिनट, अनि साझा आइसक्यो ठ्याक्कै पछाडितिर, साझामा चढ्नुपर्छ।
A few moments later.
के छ मेरो दाजुभाइहरू, क्लासमा ठ्याक्कै केटाहरू सब हल्ला मात्र गरिरहेको क्या आजभोलि म्याक्सिमम् भने कोही शान्त बस्दैन कि क्लासमा। हेर्न सक्नुहुन्छ तपाईँहरू, आमा कसम भने यार साइन्स पढ्ने विद्यार्थीहरू गोरु जस्तो लाग्छ क्या मलाई त आजभोलि। हेर्नु न ल है, हेर्नु न, आमा सब हल्ला गरे बस्या ल। त्यही हो क्लासका गोरुहरू हुन् कि सब भनेको म्याक्सिमम् कसम भने क्या मैले अब भन्न सक्दिनँ होइन। साइन्स पढ्ने विद्यार्थीहरू यसरी पढ्नुपर्छ कि आखिरमा होइन, लेख्नुपर्छ। यहाँ मनोज नि पढिरहेछ, अगाडितिर केटाहरू पढिरहेछ, मस्तले पढिरहेछ कि यसरी हो कि पढ्ने भने ऊ हेर्न सक्नुहुन्छ। फेरि आफू त लेख्न सक्दैन यिनीहरू, अरूको सारेको हुन्छ कि मस्तले, सब त्यस्तै छ। ऊ खुब पढ्या लेख्या होला, सोच्या होला केटाहरूले त म्याक्सिमम् भने अरूको सार्या हुन्छ जहिले भने कि अरूको सारेको हुन्छ ऊ दिमागमा एक हुन्न फेरि। ऊ हेर्न केही छैन भने म्याक्सिमम् अरूको सार्या ल के भन्ने यार केटाहरूलाई त। यस तरिकाले साइन्स पढ्छ होला कसैले है। हेर्नु न हेर्नु, सार्या सार्या रफ्तारमा सार्या के जहिले हुन्छ भने।
A few moments later.
Air pollution त क्या साह्रो बढेको होइन, एयर पोल्युसन त बढेको होइन, एयर पोल्युसन सँगसँगै मान्छेहरूले वात्तै बढिरहेको काठमाडौँमा।
नयाँ वर्ष हो नि त, कतै यता घुम्न जाऊँ सोचे होला काठमाडौँमा। एयर पल्युसनले मान्छेहरू खतम हुन्छ थाहा होइन है। तर के भएको जाम पनि लास्ट जाम भएको कसम भने कि त्यहाँ बसुन्धरातिर 5 मिनट कुरेर फेरि यस्तो गर्मी हुन्छ नि, फेरि थाहा होला नि, 5 मिनट कुरेर ल होइन। त्यसपछि बस्ने त फेरि ढिलो आउँछ हल्का 5-10 मिनट, त्यसपछि कुरेर अनि बसमा चाहिँ हिँडिदिएको। बस्ने नि 5 मिनट ट्राफिक त लास्ट जाम हुन्छ आजभोलि भन्नुपर्दा, लास्टै छ जाम, कुरै नगरौँ भन्नै सकिन्न, जाम त कुरै नगरौँ नेपालमा। गाडीहरू पनि यस्तो बढेको छ कुरै छोडिदिउँ होइन। तर ठिकै छ, जे होस् ट्राभल गर्न सजिलो नै भइरहेको हाम्रो लागि, त्यति नै ठुलो कुरा ट्राभल होइन। 15 रुपियाँ तिर्नुपर्छ ट्राभलको पैसा, तर बिहान मेरो 20 रुपियाँ लगिदियो कि दाजुले यार। पछि चिन्दै चिनेन, अहिले नि त्यो बसमा आएको थिएँ, अब के थाहा यस्तो यस्तो मान्छेहरू कति चढ्छ कति जान्छ भन्ने सोचे होला नि त, सोचे होला नि त। अनि त्यही भएर किन 10 रुपियाँ दिउँ भने नि भाइ तिमी को भनेर बिहान बिहान 20 रुपियाँ तिरेको, अनि बिहान छुट्टा थिएन नि त, त्यही भएर मैले 20 रुपियाँ तिरेको। अनि अहिले चाहिँ 10 रुपियाँ तिरौँ सोचिरहेको थिएँ। अब ठिकै छ, यस्तो मान्छेहरू कति कति हिँड्छ कति हिँड्छ भन्ने सोच उसको होला, अनि त्यही भएर मैले चाहिँ 15 रुपियाँ दिइदिएको फाइनल्ली। घरमा जे होस् डिजाइनिङ बबाल हानिरहेको छ कि बाहिरतिर, साउन्डहरू आमा काम गर्नेहरू यहाँको होइन नि त, फेरि सब इन्डियाको हो कि, इन्डियाको या तल यहाँ डिजाइनहरू राम्रो हान्छ तिनीहरूले हो कि। ऊ हेर्नु न पुरै पछाडितिर बाघहरू छ, त्यो यहाँको मान्छेहरू डिजाइन हान्न सक्दैन यस्तो भन्नुपर्दा, यहाँको मान्छेले हान्दैन कहिले नि, हान्ने भनेको बाहिरको मान्छे आएर हान्ने हो। के छ भाइ, के गरेर आएको हो? यहाँको मान्छेले कहिल्यै डिजाइन हान्दैन कि माक्सम भने, यहाँको मान्छेले डिजाइन हान्न सक्दैन किनकि अब तिनीहरू पर्फेक्ट भएको हुन्छ नि तलबाट आएको जे होस् मान्छेहरू होइन, तिनीहरूले डिजाइन हानेको हुन्छ। यस्तो डिजाइनहरू सक्दैन नि त फेरि, घरको साइडमा भित्ताहरूमा डिजाइन बबाल देखिरहेको हुन्छ, तर यहाँतिर मात्र देखिरहेको हुन्छ। तर हाम्रो ठाउँतिर हेर्ने हो भने डिजाइनहरूको के मतलबै छैन कि, ओल्ड एज जमानाको त्यही भैँसाको सिङहरू राखेको हुन्छ होइन, बबाल पाराले त्यही राखेको हुन्छ भने। मान्छेहरू नि आजभोलि त लास्टै बढिरहेको छ काठमाडौँ, पोल्युटेड नि त्यत्तिकै छ भन्नुपर्दा त हाम्रै मोरो नजिकै त मासु यहाँबाट त्यहीँ देखिन्न कि, ल मानौँ ग्याप मानौँ होइन, धेरै नै 2-3 किलोमिटरसम्म त देखिँदै देखिन्न कि गाडीहरू, त्यो देखिन्छ 5 मिटर 10 मिनट 5 मिटर 10 मिटरको दूरी मात्र देखिन्छ। मान्छेहरू पनि त्यस्तै छ आजभोलि। जस्ट यसलाई चाहिँ अब ठिक छ, जे होस् मान्छेहरू आउँछ, अब नयाँ वर्ष हो, घुम्छन् मस्तले चिल खान्छन्, कोही त अब फ्यामिली ल्याएर आला होइन, आफ्नो ड्याडी मम्मीलाई घुमाउने सोच होला काठमाडौँमा। मेरो पनि सोच छ ड्याडी मम्मी कहिले काठमाडौँमा ल्याउँछु भन्ने सोच छ होइन। अब 2 वर्षपछि हेरौँ के हुन्छ कस्तो हुन्छ त्यो अब मलाई थाहा छैन, कुन्नि कस्तो के चल्छ लाइफ कस्तो चल्छ त्यो त थाहा छैन भन्नुपर्दा राम्रो नै चल्छ जे होस् होइन, राम्रो नै चलोस् भन्ने मलाई लाग्छ, खासै नराम्रो त चल्दैन लाइफ। कस्तो कस्तो पीडाहरू छ मनभित्र भन्न सकिन्न, कुराहरू कति हो कति, तर गाह्रो छ नि त काठमाडौँमा स्टुडेन्टमा विद्यार्थीहरूलाई माक्सम लास्ट गाह्रो छ कि भन्नै सकिन्न। कोही खाना नखान्छन् हो, कहिलेकाहीँ अब ल त्यहाँबाट पढ्न आएको विद्यार्थीहरू कता गाह्रो छ भने हो कि कसम भने कि लास्ट गाह्रो छ कि। मानौँ त्यहाँबाट 2-3 दिन पैसा ढिलो आयो भने 1 दिन 2 दिन भोकै बस्नुपर्छ कि काठमाडौँमा, त्यस्तो छ कि। तर मेरो चाहिँ त्यस्तो भएको छैन कुनै, मेरो दाइ चाहिँ छ होइन, नत्र बस्नु पर्थ्यो कुनै दिन, कुनै दिन बस्नु पर्थ्यो होइन, भोकै यहाँ हो केही खाएर होस्, त्यस्तो चल्छ कि विद्यार्थीहरूमा। अब त्यही भएर विद्यार्थीहरू हाई प्रेसरमा जाने, त्यसपछि मानसिक तनाव हुने भनेको त्यसैले हो कि। तर केही मान्नु भएन, जस्ट होप चाहिँ हार्नु भएन होइन, always keep trying, never never lose भने जस्तो कि हार चाहिँ मान्नु भएन कि खासमा। आज हाम्रो आन्टी हुन्छ, खोक्दै हुनुहुन्छ, यहाँ बसिराख्नु भएको छ। ल मेरो चाबी छैन क्या आज, त्यही भएर आन्टी दाइले चाबी कहाँ लगेर गएको रहेछ मलाई पनि थाहा भएन ठ्याक्कै। हाम्रो आन्टी के छ बबिता?
ठिक छ।
आन्टीको फ्यामिली यतै बस्छ है। अनि के खाएर आउनु भयो नि त्यस्तो नअट्किने नपस्ने जसरी?
नरिवल। हेलो दादा, दादा रे। Hello guys, hello guys.
त्यो आज टन्नै खाएर आउनु भएको रहेछ अनि घाँटीमा अड्किएर रहेछ कि, हाँस्नु भयो हेर्नु न।
खाँदै हुनुहुन्छ।
भाइसँग बोल्दाखेरि के
हजुर के बोल्नु न अनि मेरो लागि ल।
के बोल्नु?
के हो यो चाहिँ साग? हाम्रो आन्टीले साग बनाउनु भएको रहेछ हौ, राम्रो छ नि।
यो चाहिँ उसको घाँटी नै आएको छैन।
यसलाई गाउँघरतिर बेथा भन्छ है कि अनि यहाँतिर चाहिँ ए फापर भन्छ।
होइन, फापरको साग।
हाम्रो गाउँतिर नि हुन्छ यो, टन्नै हुन्छ हाम्रो गाउँतिर त आन्टी।
फापरको साग।
म चाहिँ पानी लिएर
ल भन्न,
आउने रे भने।
मसँग त सक्दिनँ, मसँग झोला छ बाबु।
कस्तो सक्दिनँ भन्छ।
मेरो छोरा भयो नि यस्तरी समात्नुपर्छ होला कुनै दिन।
जिन्दगी पनि यो
आन्टीको छोरा हो। ऊ हेरे हेरेछ हाम्रो आन्टीले, मतलबै छैन।
बुढी मान्छेहरूको के देखाउनु?
टिकटक बनाउनु त हुन्छ नि त तपाईँ, मलाई थाहा छ।
तरुनी बनाउँदैन,
टिकटक नम्बर 1 टिकटक स्टार हाम्रो आन्टी, राम्रो नै बनाउनुहुन्छ टिकटक चाहिँ।
आउँदैन।
तपाईँले नि माया गरिदिनु होला। नाम भन्नु त तपाईँको टिकटक।
धनकुमारी तामाङ।
हाम्रो तामाङ नि राईहरू मात्र छ यतातिर सबै क्युट क्युट, आन्टी नि क्युट हुनुहुन्छ, क्या क्युट हुनुहुन्छ।
औ
तपाईँको फ्यामिली त छैन है? अनि ए हाम्रो काम गर्नु तपाईँ चाहिँ के काम यतै गर्नुहुन्छ है तपाईँ?
आमा छोरा हो, बाबा हुनुहुन्छ। को रुममै
त्यही त रुममै गर्नुहुन्छ। ए हाम्रो चाहिँ बिजनेस छ आन्टीको, टक्क लोकल छ्याङ आउनु होला सुट्टा हान्न।
नभन्नु
कोही कोही छैन नि त्यस्तो आन्टी, आउनु होला टक्क सुट्टा हान्न। अरू नभए नि व्यापार चाहिँ राम्रो हुन्छ त्यहाँबाट हुन्छ, किनकि अब काठमाडौँमा व्यापार चल्ने भनेको त्यही हो सुट्टा।
हुँदैन,
अब हो त्यो नै चल्छ।
आफू खानालाई मात्रै हो।
खाने जस्तो त हुनुहुन्न तपाईँ,
म आफै धेरै खान्छु नि त
त्यस्तो त देखिनुहुन्न तपाईँ।
दिनभरि।
खाने मान्छे त अब कस्तो हुन्छ थाहा छ आन्टी? आफ्नै तालमा हुन्छ होइन,
दिनभरिमा 4-5 बोतल
4-5 बोतल ढोक्नुहुन्छ।
अन्त
खानुहुन्छ आन्टीले राम्रो, त्यही भएर ज्यान नि हेर्नु न कति लाग्यो। खासै छैन ज्यान तर तपाईँको खासै ज्यान लागेको छैन तपाईँको, ज्यान लागेको छैन, लगाउनु पर्ने थियो।
है। हजुर,
एज चाहिँ कति भयो तपाईँको? एज चाहिँ भइसक्यो होला।
ए ए 42।
हजुर 42 भइसक्नु भयो।
हजुर।
गालामा चाउरीहरू त परेको रहेनछ हो, नत्र 42 को इयर्सको होइन चाउरीहरू परेर हुन्छ गालामा। अब तपाईँले लोकल खानु भएर होला नि त छ्याङ, त्यही भएर
है।
हो। हाम्रो आन्टी